पब्लिक एफएम 104.4 मेगाहर्जको कार्यक्रम आर्या शिक्षा संवादमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म जय यादव। कार्यक्रम आर्या शिक्षा संवाद शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म दिनमा 10 बजे र साँझ 6 बजेर 20 मिनेटमा सुन्न सक्नुहुनेछ, केवल पब्लिक एफएम 104.4 मेगाहर्जमा। हरेक दिन झैँ आज पनि जुन कार्यक्रम शिक्षा संवादको एउटा विषयवस्तु छ, आजको विषय शिक्षा रहेको छ र हरेक दिनको प्रस्तुतिभन्दा आजको प्रस्तुति जुन छ, अलिक हामी फरक तरिकाले तपाईँहरूमाझ प्रस्तुत गर्न गइराखेका छौँ। आज कार्यक्रममा हामीमाझ उपस्थित हुनुहुन्छ म्यानेजमेन्ट टिचिङ सेन्टरको शिक्षक हुनुहुन्छ विजय केसरी सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते सर।
नमस्ते।
स्वागत छ कार्यक्रम आर्या शिक्षा संवादमा।
धन्यवाद।
सरको परिचय पुरा अलि डिटेलमा पाउने सर।
मेरो नाम विजय केसरी र म एकाउन्टेन्सीको लेक्चरर र अहिले म यहाँ वीरगन्जमा अनुभूति एजुकेसन फाउन्डेसनमा एकाउन्टेन्सीको लेक्चररको रूपमा कार्यरत छु र मेरो आफ्नो इन्स्टिट्युट पनि छ जसको नाम म्यानेजमेन्ट टिचिङ सेन्टर हो। यति हो।
र आज हाम्रो आर्या शिक्षा संवादको शिक्षा विषय छ। यो शिक्षा विषयमा हामी आज कुराकानी गर्छौँ तपाईँसँग। स्पेसली तपाईँ एउटा शिक्षक हुनुहुन्छ, तपाईँसँग म यो अहिलेको अवस्थामा शिक्षाको महत्त्वको बारेमा कुरा गर्न चाहन्छु। शिक्षा कतिको महत्त्वपूर्ण देखिन्छ यो 21औँ शताब्दीमा?
शिक्षा त 21औँ शताब्दी नभनौँ, मतलब पहिलादेखि नै, जहिलेदेखि भनेको मानव जातिको जहिलेदेखि यहाँ भनेको हाम्रो वर्ल्डमा, यो पृथ्वीमा मानव जातिको जबदेखि उत्पत्ति भयो तबदेखि नै शिक्षा हामीलाई जरुरी छ र एकदम महत्त्वपूर्ण रोल। आजको 21औँ शताब्दीमा यो शिक्षा नपाई नहुने कुरा भइसकेको छ र कसैले पनि शिक्षा बिना शिक्षाको मान्छे भन्छ शिक्षा भनेको तेस्रो आँखा हो। यदि शिक्षा हामीसँग छैन भने हामीसँग तेस्रो आँखा छैन। त्यसैले भनेको शिक्षा जुन जाति होस्, वर्ग होस्, समुदाय होस्, सम्पूर्ण व्यक्तिलाई शिक्षा प्राप्त गर्न अनिवार्य छ र शिक्षा प्राप्त गरेको मान्छेले भोलिको दिनमा देशको लागि, समाजको लागि, राष्ट्रको लागि र यो वर्ल्डको लागि केही गर्न सक्छ।
यो शिक्षा जरुरी छ भन्ने कुरा जोड्नुभयो, तर अहिले हामी ग्रामीण भेगमा हेर्ने हो भने वीरगन्जभन्दा अलिकति पूर्वतिर, अलिकति पश्चिमतिर गइयो भने त्यहाँको ग्रामीण भेगमा कस्तो चलन छ भने त्यहाँको अभिभावकहरूको मानसिकतामा के बसेको छ भने 10 कक्षासम्मकै पढाइ शिक्षा भन्ने कुरा हो, त्यसपछिको पढाइ एकदम त्यो धनीमनी मान्छेहरूको लागि मात्रै हो। त्यस्तो अभिभावकहरूमा तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई मैले सन्देश के दिन चाहन्छु भने अहिले त अब अहिले आएर हाम्रो नेपालमै 10 क्लाससम्म त अब स्थानीय स्तरमै दिइसकेछ सरकारले। स्थानीय स्तरले नै अब बोर्डको इक्जाम लिने, एसईईको इक्जाम स्थानीय स्तरले नै लिने हो। मिन्स अहिले भनेको आधारभूत शिक्षा नै भनेको प्लस टूसम्म भइसक्यो, 12 क्लाससम्म आधारभूत शिक्षा नै भइसक्यो र त्यसपछि भनेको अब युनिभर्सिटीमा जानु भनेको फर्दर स्टडिज हो र फर्दर स्टडिज नगरेको विद्यार्थी, यो एसएलसी सीईसम्म मात्र पढेको विद्यार्थीले भोलिको दिनमा उसलाई केही गर्न अप्ठ्यारो छ। केही त्यति मतलब शिक्षा उसले शिक्षाको त जस्ट उसले बेस तयार मात्र गरेको हो, मतलब जुन रियली शिक्षा हो त्यो लिन सकेको छैन। अनि त्यस्तो विद्यार्थीले भोलिको दिनमा लाइफमा केही गर्न अप्ठ्यारो हुन्छ। त्यसैले भनेको हामीले कुनै पनि प्यारेन्टले बुझिदिनु पर्ने हुन्छ कि कुनै पनि विद्यार्थीलाई शिक्षा भनेको मात्र एसईसम्म मात्र होइन, उसको शिक्षा भनेको ब्याचलर लेभल, मास्टरसम्म हो र त्यसपछि गएर कुनै पनि विद्यार्थी, कुनै पनि स्टुडेन्ट राम्रो हुन सक्छ त्यो क्षेत्रमा र त्यसको भोलिको दिनमा देशको लागि, राष्ट्रको लागि त्यसले राम्रो गर्न सक्छ।
तपाईँ अनुभूति एजुकेसन फाउन्डेसन जस्तो एउटा ठुलो कलेजको प्राध्यापक हुनुहुन्छ, त्यसपछि तपाईँको आफ्नो म्यानेजमेन्ट कोचिङ सेन्टर पनि छ। तपाईँ दिनहुँ भनौँ नि दिनहुँ 500 जतिको सङ्ख्यामा विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ। अहिलेको अवस्थामा धेरै जस्तो विद्यार्थीहरू छन् जुन कि मात्र सर्टिफिकेटमा मार्कसिटको एउटा राम्रो होस् भन्ने उद्देश्यले मात्र क्लास गर्ने गर्छन्। त्यस्तो विद्यार्थीहरूलाई यो शिक्षाको महत्त्व दर्शाउँदै के सन्देश दिन खोज्नुहुन्छ?
अब त्यस्तो विद्यार्थीहरू के हुन्छ भनेको अहिले हामीले लेक्चर लिँदा पनि क्लासमा या स्टुडेन्टहरूको एक्टिभिटिज हेर्दा कति स्टुडेन्टहरूलाई हामी हेर्छौँ, ऊ मात्र मार्कसिटको लागि पढ्न आएको हुन्छ। जस्तै हामीले एउटा हिन्दी चलचित्र थ्री इडियट हेरेका छौँ, होइन? त्यो थ्री इडियटमा मेन शिक्षा नै भनेको के दिएको छ भने कुनै पनि व्यक्तिलाई मार्कसिट चाहिँदैन, उसलाई एजुकेसन चाहियो, उसलाई शिक्षा चाहियो। र उसलाई शिक्षा छ भने उसले भोलिको दिनमा आफ्नो फ्युचरमा जे पनि गर्न सक्छ, राम्रो गर्न सक्छ भन्ने कुराहरू, त्यो कुराहरू म बुझाउन चाहन्छु विद्यार्थीहरूलाई कि हामीलाई मात्र मार्कसिट होइन, हामीलाई शिक्षा चाहियो, नलेज चाहियो। नलेज छ भने हामी जे पनि गर्न सक्छौँ भोलिको दिनमा आफ्नो लाइफमा।
र आज हिजो युट्युबमा पनि हामीले तपाईँको भिडियोहरू हेरेका छौँ। त्यो भिडियो के उद्देश्य लिएर तपाईँ युट्युबमा राखिराख्नु भएको छ? कस्तो सन्देश दिइराख्नु भएको छ त्यो भिडियोबाट?
हेर्नुहोस्, यो अब यो जुन मैले वर्क गर्न गइरहेको छु, यो वीरगन्जमा फर्स्टचोटि हो। उता काठमाडौँतिर त निकालिरहेछन्। मैले के हेरेँ भने लेक्चर लिँदा हामीले क्लासमा, कलेजहरूमा के हुन्छ भनेको कुनै विद्यार्थी बिरामी पर्यो, आउन सकेन या कुनै कारणले गर्दा त्यो क्लास एटेन्ड गर्न सकेन। अनि क्लास एटेन्ड गर्न सकेको छैन भने त्यस्तो विद्यार्थी के हुन्छ भनेको अब 2-4 दिन एब्सेन्ट गरेपछि टिचरले त ब्याकको कुराहरू पढाउँदैन, पछिल्लो प्रिभियस क्लासहरूको कुराहरू पढाउँदैन, जसले गर्दा के हुन्छ भनेको विद्यार्थीहरूलाई अप्ठ्यारो मैले हेरेको छु, धेरै विद्यार्थीहरू अप्ठ्यारोमा छ। र त्यसले गर्दा के हुन्छ, उसले सोच्दा सोच्दै मलाई आइरहेको छैन, आइरहेको छैन गर्दा गर्दै के हुन्छ भनेको पढाइ छोडेको पनि अवस्था हेरेको छु। अनि यो सब कुराहरूलाई मनन गरेर मैले के सोचेँ कि म जस्तै 11 क्लासको म एकाउन्टेन्सीको लेक्चरर छु। अब 11 क्लास, 12 क्लास ब्याचलरको लागि यदि म सिरियली एकाउन्ट के हो, एकाउन्टलाई कसरी पढ्न सकिन्छ, स्टार्टिङ पोइन्ट के हो, यसको लागि कुन कुन टपिकहरू बुझ्नुपर्छ भन्ने कुराहरू सुरुमा प्रारम्भिक कुराहरू गरेर त्यस्तै च्याप्टर वाइज मैले भिडियो बनाउने प्रयास गर्दैछु। र एक दुईवटा भिडियो हाम्रो सुट पनि भइसकेको छ र एउटा भिडियो मैले युट्युबमा पनि हालिसकेको छु। र त्यो मेरो च्यानल छ विजय केसरी भन्ने, त्यो च्यानलमा कोही पनि गएर मेरो भिडियो डाउनलोड गरेर या युट्युबमा डाइरेक्ट हेर्न सक्छ। र जसले गर्दा विद्यार्थीहरूलाई छुटेको छ या कुनै विद्यार्थी ट्युसन, कोचिङ या कलेज पुग्न सकेको छैन भने त्यस्तो विद्यार्थीहरूको लागि एकदम फाइदाको कुरा छ। एकदम उसले राम्रो तरिकाले बुझ्न सकिन्छ र सरल तरिकामा, एकदम नेपाली भाषामा सरल तरिकामा हामी त्यसलाई प्रेजेन्ट गरेका छौँ। र यसमा विद्यार्थीहरूको, अभिभावकहरूको सपोर्ट र माया हामीलाई चाहिएको छ।
आर्या शिक्षा संवाद सुनिराख्नु भएको छ पब्लिक एफएम 104.4 मेगाहर्जमा। र अहिले तपाईँ युट्युबमा यो पब्लिक एफएम 104.4 मेगाहर्जको कार्यक्रम आर्या शिक्षा संवादमा विजय केसरी सरसँगको कुराकानी हेरिराख्नु भएको छ। र यो अझ अर्को सन्दर्भ जोड्न चाहन्छु, यो युट्युबमा भिडियो हालौँ, एउटा जस्तै च्यानल बनाएर यो विद्यार्थीहरूको लागि हेल्प पुगोस् भन्ने सोच कसरी आयो तपाईँको सोचमा?
यसमा के भयो कि मैले, के हुन्छ कि एकचोटि मैले बिबिएको स्टुडेन्ट मकहाँ आयो, होइन? अब बिबिएको स्टुडेन्ट आएर मलाई भन्यो, "सर, मलाई एकाउन्टमा प्रब्लम छ, मलाई गरिदिनु पर्यो।" अनि मैले जुन च्याप्टर त्यसमा हेरेँ, त्यो च्याप्टर मैले मास्टर्समा पढेको त थिएँ, तर त्यसले मलाई कन्फ्युज थियो। अनि मैले मास्टर्सको बुक खोज्न गरेँ, तर त्यो पाएन। अनि म लास्टमा एउटा साथीलाई भन्दाखेरि उसले मलाई सल्लाह दियो कि तिमी युट्युबमा खोल, त्यो तिमीलाई पाउँछ। अनि मैले युट्युब हेर्दा त्यहाँ त इन्डियामा धेरै सरहरूले, ठुलो ठुलो लेक्चररहरूले पढाएको, होइन, त्यहाँ राखेको थियो भिडियो। त्यो भिडियो हेरेर मैले त्यसलाई बुझेर अनि त्यो भाइलाई, त्यो भाइको प्रब्लमलाई सोल्भ गर्न सकेँ। र त्यसपछि मैले जुन कलेजमा जुन समस्याहरू हेरेँ विद्यार्थीहरूको, अनि त्यसपछि मेरो दिमागमा आयो कि म पनि त्यस्तो गर्न सक्छु र विद्यार्थीहरूलाई हेल्प गर्न सक्छु, आफ्नो स्टुडेन्टहरूलाई सहयोग गर्न सक्छु। अनि त्यही बेला मेरो दिमागमा आयो र त्यो बेलादेखि म यो एक्टिभिटिजमा अगाडि बढ्न थालेँ। र अहिले पनि हामी अब त्यसलाई अगाडि बढ्दैछौँ। धेरै बाधा अवरोध पनि आइरहेछ हामीलाई, तर त्यसलाई पार गर्दै हामी अगाडि बढ्दैछौँ, किनभने यो सोसल वर्क हो, स्टुडेन्टहरूको हितको कुरा हो। र त्यसको लागि मैले केही फाइदा मलाई त हुनेवाला छैन, तरै पनि म स्टुडेन्टहरूको लागि राम्रो होस्, भोलिको दिनमा हाम्रो स्टुडेन्ट राम्रो गरोस् भन्ने कुरा सोचेर अनि यसलाई म अगाडि बढाउँदैछु।
अनि यो अहिले जुन हाम्रो शिक्षण विधि जुन छ, शिक्षण विधि प्रविधि जुन छ, कपी किताब लिएर बसेर पढ्ने विद्यार्थीहरू अब कसरी अब युट्युब खोलेर पढ्न बस्दाखेरि त्यो स्टुडेन्टको अभिभावकहरूले त्यो विद्यार्थीको गार्जियनहरूले के भन्छन् होला त्यो विद्यार्थीहरूलाई?
यो कुरा त हो, रियली कुरा हो। यहाँ हाम्रो समाजमा यस्तो प्राय स्टुडेन्टहरूलाई अब मोबाइल नचला, हैन, पढ भनेर, हैन, यस्तो गरेको हुन्छ। र मोबाइल चलाउँदाखेरि के हुन्छ भनेको गार्जियनले गाली गरेको हुन्छ, प्यारेन्टले। तर रियली के हो भनेको यो मोबाइल जुन डिभाइस हो, यसलाई दुई तरिकाले युज गर्न सकिन्छ, नेगेटिभ र पोजिटिभ तरिकाले। तर हामीले पोजिटिभली तरिकाले यसलाई युज गर्दैछौँ भने प्यारेन्टलाई बुझाइदिनुपर्छ कि हामी यसमा भिडियो हेर्दैछौँ, जुन भिडियो हाम्रो लेक्चर हो, यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, पढ्न सक्छौँ, क्लासको नै हो। अनि त्यो स्टुडेन्टले आफ्नो प्यारेन्टलाई कन्भिन्स गर्न सक्नुपर्छ यस्तो कुराहरूमा। अनि प्यारेन्टले पनि बुझिदिनुपर्छ कि यो कुनै गलत कुरा होइन। यो भिडियो हेरेर पनि धेरै मान्छेहरूले, आजकल त अनलाइन मात्र पढाइ भइरहेछ कति ठाउँमा, धेरै ठाउँमा। जस्तै नेपालमा अहिले अब एउटा एप्लिकेसन आएछ मिडास भन्ने। मिडासले के गरेको छ, 1 देखि 7 क्लाससम्मको जति पनि क्लासेसहरू छ सबको भिडियो त्यसले हाल्दै गइरहेछ। अनि भोलिको दिनमा हुनसक्छ नेपाल पनि डिजिटल कन्ट्रीको रूपमा परिणत हुनसक्छ। त्यसैले भनेको यो कुराहरू पहिला थिएन अनि प्यारेन्टहरूको दिमाग त्यस्तो थियो, तर अहिले यो सब कुरा आइसकेको मार्केटमा कारणले प्यारेन्टहरूले यो कुरा बुझिदिनुपर्छ।
यो शिक्षण विधि जुन छ त्यसलाई एउटा डिजिटल शिक्षण विधिमा पुर्याउने तपाईँको जुन प्रयास छ, एकदम सराहनीय प्रयास गरिराख्नु भएको छ। यसमा हामी पनि धन्यवाद दिन चाहन्छौँ। स्पेसली पब्लिक एफएम 104.4 मेगाहर्जको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यस विधिलाई अगाडि बढाउने प्रयासमा एकचोटि कस्तो कस्तो बाधाहरूको सामना गर्नु पर्यो र कस्तो कस्तो बाधाहरू अहिले पनि सामना गरिराख्नु भएको छ, त्यस विषयमा अलि तपाईँको जानकारी लिन चाहन्छौँ।
यसमा सुरु सुरुमा मैले विद्यार्थीहरूमा एनाउन्स गरेँ कि म यस्तो भिडियो बनाउँदैछु भनेर। अनि त्यहाँ एक दुईजना सरले पनि मलाई फोन गर्नुभएको थियो, तपाईँ भिडियो नबनाउनुहोस्, भिडियो बनाउनुहुन्छ भने विद्यार्थीहरू मनिर ट्युसन पढ्न आउँदैन हामीनिर, हैन। अनि मैले उहाँलाई कन्भिन्स गरेको थिएँ, सर त्यस्तो कुरा हुँदैन, भिडियो बनाउनु सेयर गर्नु भनेको नलेज जस्तो कुरा हो, जति सेयर गर्नुहुन्छ त्यति बढ्छ, हैन। हामीले त्यति न्यारो सोच राख्नु पर्दैन, हैन। भिडियो विद्यार्थीहरू आउँछ, नआए पनि कलेजमा त जान्छन्, हैन। र त्यसैले भनेको यो सब कुराहरू आयो। र अहिले पनि कतिजना साथीहरूले पनि, हैन, यो भिडियो बनाउनु यो गर्नु भनेको यो केही होइन, यसले केही हुँदैन भनेर नगर यस्तो भनेर मलाई सल्लाह सुझाव दिँदै थिए। तर भनेको मैले एकचोटि अठोट गरेको काम म गर्छु, मेरो पहिलादेखिको नेचर हो। र त्यसैले यो सब बाधा अवरोध छ, अहिले पनि आइरहेछ। सुरु सुरुमा क्यामेरा कहाँबाट ल्याउने, के गर्ने, कसलाई रेकर्ड गर्न भन्ने, युट्युबमा च्यानल कसरी खोल्ने, हैन। बिस्तारै कुनै पनि भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यही कुरा हो। बिस्तारै के भयो, सब म्यानेज हुँदै गयो, मजाले म्यानेज हुँदै गयो। र टोटल विद्यार्थीहरू जसलाई जसलाई मैले सेयर गरेँ, ऊ विद्यार्थीहरूको मार्फत नै सहयोग हुँदै गयो। अब एकजना विद्यार्थी 10 क्लासमा पढ्छ, उसले चाहिँ के गरेछ भनेको उसलाई युट्युबको बारेमा एभ्रिथिङ थाहा छ। अनि उसले भन्यो, सर म तपाईँको च्यानल यता त्यो सब कुरा गरिदिन्छु, हैन। उसले सहयोग गरेको छ। क्यामेराको लागि विद्यार्थीहरूबाट नै सहयोग भएको छ। मिन्स मैले विद्यार्थीबाट धेरै एस्पेक्ट मतलब सहयोग पाएको छु। र त्यो स्टुडेन्टहरूलाई म यही भिडियो मार्फत, यो एफएम मार्फत म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आगामी पनि सपोर्ट चाहिन्छ मलाई, र म एक्लै केही गर्न सक्दिनँ, र त्यसको लागि पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु।
र यो अहिले जतिको स्यालेरी तलबहरू तपाईँहरू कलेजमा कमाउनुहुन्छ, त्योभन्दा बढी कमिनी तपाईँहरूको ट्युसन सेन्टरबाट, कोचिङ सेन्टरबाट आउने गर्दछ। र यसमा यो भिडियोमा तपाईँहरू जुन शिक्षण विधि देखाइराख्नु भएको छ, के तपाईँलाई यस्तो लाग्दैन कि भोलिको दिनमा तपाईँकै आफ्नै ट्युसन सेन्टर बन्द पनि हुन सक्ने सम्भावना जस्तो देखिन्छ कि सर?
यस्तो हो, के छ भनेको हाम्रो अब प्रयास, अबको प्रयास जस्तै त्यहाँ हाम्रो एउटा मेरो गुरु हुनुहुन्छ सुमन कार्की सर, उहाँले नै सुरुदेखि नै भन्नुहुन्छ यो ट्युसन कोचिङ सेन्टरहरू राख्नु हुँदैन। त्यो रियली हो, यो राख्नु हुँदैन। तर भनेको जुन विद्यार्थीलाई कलेजमा बुझिरहेको छैन, जसले कलेजमा गर्न सकेको छैन, त्यहाँ टिचर त्यस्तै छ जसले बुझाउन सकेको छैन, अनि कसैले अब गाह्रो भयो, ऊ अब कलेजै आउन सकेन, त्यस्तोको लागि भनेको हामी ट्युसन कोचिङ दिएर त्यो आउँछ, हो कि होइन? अब त्यसमा के हुन्छ भनेको अब यो भिडियोहरू पब्लिस्ड भइसकेपछि के हुन्छ कि प्लस टूसम्म नआउला, ब्याचलरको लागि आउँछ नि विद्यार्थी, मास्टर्सको लागि आउँछ नि। अनि के हुन्छ भनेको यो युट्युबहरू पनि के हुन्छ भनेको धेरै धेरै भ्युजहरू, धेरै धेरै लाइकहरू, तपाईँको सब्सक्राइबर बढेपछि यहाँबाट पनि तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। त यो सब कुरा भनेको यस्तो छैन कि मेरो ट्युसन कोचिङ भोलिको दिनमा बन्द भइहाल्छ, त्यस्तो केही हुँदैन। विद्यार्थीहरूलाई कसैले पढेको छ, उसले बिर्सिहाल्यो भने यो भिडियो हेरेर उसले एकदम मजाले सम्झन सक्छ र त्यसको लागि हो यो, होइन? ठिकै छ, भोलिको दिनमा त्यति नआउला, त्यो त राम्रै हो नि। कोचिङ ट्युसन यदि विद्यार्थी गइरहेको छैन भने त्यो हाम्रो लागि धेरै राम्रो हो, शिक्षामा सुधार हुँदै गइरहेछ, बुझ्नुपर्छ हामीले। जब ट्युसन कोचिङ छोडिदिन्छ विद्यार्थीहरू नि, बुझ्नुपर्छ उसले कलेजैमा बुझेको छ, उसले त्यसमै भनेको कुरा के छ, हामी डेमा ट्युसन कोचिङ पढाउँछौँ त डेमा पनि कलेज पढाउँछौँ, त्यसमा के छ, डेमा पनि कलेज पढाउने होइन, ट्युसन स्युसन नपढाउने होइन, त त्यसले केही प्रभाव पर्दैन मलाई लाग्छ र मलाई त केही त्यस्तो प्रभाव।
तर अरूजना सरको कुरा भन्नुभयो कि धेरै सरहरूले फोन गर्नुभएको थियो, नहाल्नु हाम्रो ट्युसन सेन्टरहरू बन्द भइहाल्छन् भनेर। त्यो सरहरूको मनमा त शङ्का उपशङ्का अहिलेदेखि नै पैदा भइसकेको छ। त्यो सरहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अहिले हुनसक्छ होला यो भिडियो तपाईँको सर हेरिराख्नु भएको छ होला, हाम्रो पब्लिक एफएम पनि सुनेर बसिराख्नु भएको छ होला, सर कस्तो सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने यस्तो केही हुँदैन कि विद्यार्थी हामी कहाँ आउँदैन। के हुन्छ भनेको हरेक टिचरको पढाउने शैली, बुझाउने शैली फरक हुन्छ। हुनसक्छ मैले बुझाएको शैली, मैले पढाएको शैली, मैले निकालेको भिडियोको शैली विद्यार्थीलाई मन नपर्न सक्छ अनि त्यो अरू टिचरको शैलीमा जान सक्छ। त यस्तो छैन कि मेरै पढाएको, मेरै बुझाएको सबले मन पराउँछ, त्यस्तो हुँदैन, या सबले बुझ्छ त्यस्तो हुनै सक्दैन। त्यसैले भनेको उहाँहरूको बेग्लै आफ्नो ट्रेन्ड छ, आफ्नो तरिका छ, त उहाँहरूको तरिका पनि लाइक गर्ने धेरै मान्छे छ, मेरो पनि लाइक गर्ने त्यस्तो मान्छेहरू छन्। त्यसले गर्दा के हुन्छ भनेको प्रभाव पर्दैन मलाई लाग्छ त्यस्तो।
पब्लिक एफएम 104.4 मेगाहर्जमा र युट्युबको विजय केसरी च्यानलमा तपाईँ अहिले आर्य शिक्षा संवाद हेरिराख्नु भएको छ र पब्लिक एफएम 104.4 मेगाहर्जमा आर्य शिक्षा संवाद सुनिराख्नु भएको छ। आजको हाम्रो विषय छ शिक्षा र शिक्षा विषयमा विजय केसरी सर जुन म्यानेजमेन्ट टिचिङ सेन्टरको आफै एउटा प्राध्यापक हुनुहुन्छ, उहाँ यो शिक्षा विषयमा एउटा अलग किसिमले फरक तरिकाले योगदान दिइराख्नु भएको छ। अहिले आज हामीले उहाँलाई कार्यक्रममा समावेश गराएका छौँ, उहाँसँगको कुराकानी हामी जोडिरहेका छौँ। तपाईँ हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। फेरि पनि म शिक्षाकै सन्दर्भ जोड्न चाहन्छु। सर, अहिले सुन्नमा आएको छ र धेरैजसो हेर्नमा पनि आएको छ, विद्यार्थीहरूमा अनुशासन जुन छ एकदम यो शिक्षाको कमीले अनुशासनमा पनि धेरै किसिमको अभाव हेरिरहेछौँ हामी विद्यार्थीहरूमा। त्यो के कस्तो तपाईँ अहिले त्यसको अवस्था हेरिराख्नु भएको छ? जस्तै म एउटा उदाहरण पनि तपाईँ बिचमा प्रस्तुत गर्न चाहन्छु। जस्तै सर क्लासमा पढाइराख्नुहुन्छ, हुनसक्छ होला तपाईँसँग पनि यो घटना हुनसक्छ होला, तर त्यही क्लासमा विद्यार्थीहरू पछाडि बसेर अहिले मोबाइल चलाइराखेका हुन्छन्, गेम खेलिराखेका हुन्छन्, आपसमा कुराकानी गरिराखेका हुन्छन्। त्यस्तो विद्यार्थीहरूको अनुशासनको बारेमा पनि हामी केही कुरा जोड्न चाहन्छौँ। के धारणा छ सर तपाईँको अनुशासन विषयमा?
बिचमा जस्तै एक के थियो भनेको नेपाल गभर्मेन्टले एउटा न्युज नै निकालेको थियो, प्लस टू पढ्ने विद्यार्थीले मोबाइल चलाउन सक्दैन र हाम्रो कलेजमा मोबाइल ब्यान्ड छ। हाम्रो कलेजमा कोही पनि विद्यार्थी मोबाइल लिएर जान्छ भने उसलाई डेस्कमा रिसिप्सनमा जम्मा गर्नुपर्ने हुन्छ र क्लास पढिसकेपछि छुट्टी हुने टाइममा उसले त्यहाँबाट आफ्नो मोबाइल कलेक्ट गरेर लग्न सक्छ। सबभन्दा पहिला कुरा त प्लस टू पढ्ने स्टुडेन्टहरूलाई पढ्ने टाइममा मोबाइल दिनु हुँदैन है। त्यसपछि सेकेन्ड कुरा के भयो भनेको क्लासमा मोबाइल चलाइरहेछ। क्लासमा यदि स्टुडेन्टले मोबाइल चलाएको छ भने त्यहाँको हुनसक्छ म्यानेजमेन्टको कमी हुनसक्छ, किनभने म्यानेजमेन्टले त्यो कन्ट्रोल गर्ने हो र त्यो बेला त्यो क्लासमा लेक्चर लिइरहेको टिचरको पनि कमी कमजोरी हुनसक्छ। अर्को कुरा के छ भनेको डिसिप्लिन, फर्स्ट डिसिप्लिन कुनै पनि बच्चालाई आफ्नो घरबाट सिक्न पाउँछ, आफ्नो घरको माहौलबाट सिक्न पाउँछ। कति स्टुडेन्टहरू घरको माहौलबाट नै अनडिसिप्लिन हुन्छन्, र ऊ आएर त्यस्तै गर्न खोज्छ र त्यसलाई डिसिप्लिनमा ल्याउने काम त्यहाँको म्यानेजमेन्टले, कलेजको म्यानेजमेन्टले गर्नुपर्छ। यो मेरो भनाइ छ। र अर्को कुरा के छ भनेको विद्यार्थीहरूले पनि अब 11 12मा पढ्न आइसकेपछि आफू डिसिप्लिनमा बस्नुपर्छ, अनि हामीलाई पढाउन आएको, लेक्चर दिन आएको सरले राम्ररी गर्न सक्नुहुन्छ। न त कुनै टिचर भनेको कुनै कम्प्युटर होइन, होइन? त्यसैले भनेको यो सब कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। र त्यसको लागि म स्टुडेन्टहरूलाई र प्यारेन्टहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने डिसिप्लिन मेन्टेन गर्नुहोस्। डिसिप्लिन मेन्टेन गर्नुहुन्छ भने तपाईँले चाहेको जस्तो राम्रो सान्दर्भिक शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले डिसिप्लिनमै ध्यान दिनु हुँदैन भने तपाईँलाई जुन लेक्चर दिन आउने टिचरले दिन जतिको दिन सक्दैन। हामी पनि फिल गरेका छौँ, यदि त्यस्तो माहौल हुन्छ भने हामीले भन्न जतिको कुराहरू भन्न चाहँदैनौँ या सक्दैनौँ। त्यहाँ माइन्डली के हुन्छ, डिस्टर्ब हुन्छ। यो कुराहरू बुझिदिनु पर्ने हुन्छ।
तपाईँको कार्यक्रम हाम्रो यो आर्य शिक्षा संवाद धेरैजसो अभिभावक पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यो अनुशासनको कमीमा अभिभावकको कस्तो हेलचेक्र्याइँ हुनसक्छ होला?
अभिभावकको त ठुलो भूमिका छ नि। के हुन्छ भनेको कति अभिभावकलाई हामी हेरेका छौँ, अब बच्चाले झगडा गर्यो, होइन, अब फोन गर्छ, बुवा मैले झगडा गरेँ, होइन। अब त्यस्तो अवस्थामा के हुन्छ, ऊ अब प्यारेन्टले सपोर्ट गरेको हुन्छ, कसले मार्यो तँलाई, कसले के गर्यो, नबुझिकन रियली के हो त, मेरो स्टुडेन्टले, मेरो बच्चाले रियली के गरे हो त, उसले गल्ती गरेको छ कि उसको साथीले गल्ती गरेको छ, यो कुराहरूलाई हेर्नुपर्छ अनि गएर एक्सन लिनुपर्ने हुन्छ। र आफ्नो छोराछोरीहरूलाई सानैदेखि डिसिप्लिनमा बस, राम्रो गर, पढ, पढाइमा राम्रो गर भन्ने कुराहरू सम्झाएर अगाडि बढाउनुपर्छ। त त्यो कुरा गर्नु हुँदैन। प्यारेन्टहरूले बच्चालाई, आफ्नो स्टुडेन्टलाई राम्ररी सम्झाउने, घर परिवारको बारेमा बताउने र यदि कतै उसले लफडा गरेको छ या सानोतिनो त्यस्तो गरेको छ भने त्यो ठाउँमा पुगेर के कसरी हो रियालिटी कुरा बुझेर अनि कुनै किसिमको एक्सन या अगाडि कुनै किसिमको बढ्न सकिन्छ। र त्यसपछि आफ्नो बच्चालाई राम्ररी घरमा उसलाई मोटिभेट गरिदिनु पर्ने हुन्छ। र त्यसले कुरा बुझिरहेको छैन भने कलेजमा पटक पटक आएर मेरो बच्चाको एक्टिभिटिज के छ, उसले कतिको पढ्यो, कतिको के गर्यो, होइन, उसको रिजल्ट आएर लिइदिने, यो सब कुराहरू गरिदिनु पर्ने हुन्छ। अहिले त प्रायः मैले यतातिर कलेजमा के हेरेको छु भने कलेजमा एडमिसन गराउनदेखि लिएर फी तिर्नसम्म प्यारेन्टहरू आउँदैनन्। अनि त्यो बच्चाले त प्यारेन्ट र टिचरको इन्टरेक्ट भएन, म्यानेजमेन्टको इन्टरेक्ट भएन भने त्यहाँ त त्यो बच्चा बिगर्न सम्भावना ठुलो हुन्छ नि। त्यसैले भनेको प्यारेन्टहरू जस्तै हाम्रो उता कलेजमा, हाम्रो अनुभूति कलेजमा के हुन्छ भने त्यहाँ जो जो विद्यार्थी एब्सेन्ट हुन्छ त के हुन्छ, त्यहाँ लिस्ट बन्छ डेलीको डेली, र त्यो बच्चाहरूलाई को घरमा कल गर्ने गरिन्छ, तपाईँको आज बच्चा किन आएन, प्यारेन्ट्ससँग कुरा हुन्छ। अनि यसले गर्दा के हुन्छ भनेको बच्चा कति विद्यार्थीहरू घरबाट निस्किन्छ, कलेज नपुगेर बाटैमा कतै ऊ गएको हुन्छ, अनि त्यसले के हुन्छ, त्यहाँ त्यो कन्ट्रोल हुन्छ। त यो सब कुराहरू म्यानेजमेन्टले र प्यारेन्टहरूले यो दुवै बुझेर अनि अगाडि बढ्दा विद्यार्थीको लागि झन् राम्रो हुन्छ। किनभने विद्यार्थीहरू 11 12मा पढ्ने स्टुडेन्टहरू टिनेज हो, अनि टिनेजरलाई के हुन्छ, टिचरको कुरा नराम्रो, आफ्नो प्यारेन्टको कुरा नराम्रो, तर आफूले आफ्नो साथीले भनेको कुरा धेरै राम्रो उनीहरूलाई लाग्छ। त यो सब कुराहरू छ र यो सब कुराहरूलाई हामी मेन्टेन गरेर अगाडि बढ्न सक्छौँ।
विजय केसरी च्यानलमा तपाईँ यो भिडियो अहिले हेरिराख्नु भएको छ र सम्पूर्ण दर्शक महानुभाव तथा पब्लिक एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूमा फेरि पनि जानकारी गराउन चाहन्छु, आर्य शिक्षा संवाद सुनिराख्नु भएको छ म जय यादवको साथमा। र आज कार्यक्रममा हामी अतिथिको रूपमा आगमन गराएका छौँ म्यानेजमेन्ट टिचिङ सेन्टर तथा अनुभूति एजुकेसन फाउन्डेसनमा पढाइराख्नुहुने विजय केसरी सर हुनुहुन्छ। उहाँ अहिले यो युट्युबमा अकाउन्ट सब्जेक्टको बारेमा कक्षा 11-12 को जुन अकाउन्टको च्याप्टर वाइज भिडियोहरू छ युट्युबमा हालेर विद्यार्थीहरूको लागि झन् अहिले सजिलो बनाइराख्नुहुने उहाँ एउटा प्रयास पनि गरिराख्नु भएको छ। फेरि पनि म अर्को सन्दर्भ जोड्न चाहन्छु सरसँग। यो अहिलेको अवस्थामा एउटा शिक्षक र विद्यार्थीको सम्बन्धको विषय पनि म जोड्न चाहन्छु सरसँग। अहिले एउटा शिक्षक र विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्छ सर?
अब टिचर र एउटा स्टुडेन्ट, अब पहिला के थियो भने टिचरले स्टुडेन्टलाई धेरै पिट्ने, डराएर हप्काएर राख्ने, तर त्यो साइकोलोजिकल भएन, मनोविज्ञान भएन, जसले गर्दा कति स्टुडेन्टहरू कुनै कुरा सोध्न चाहेको हुन्छ तर डरले, टिचरको डरले गर्दा ऊ सोध्दैन, हैन? त्यस्तो माहौल बनाउनु हुँदैन मेरो विचारमा। टिचरले फ्रेन्डली बस्नुपर्छ स्टुडेन्टहरूसँग, तर टिचर र स्टुडेन्टको एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन एउटा क्रिएट राखिराख्नुपर्छ, हैन? जस्तै अब फाल्तु कुराहरू, नचाहिँदो कुराहरू गर्न मिल्दैन, तर भनेको एउटा फ्रेन्डली बिहेभ हुनुपर्छ मेरो विचारमा टिचर र स्टुडेन्टमा। टिचरले फ्रेन्डली तरिकाले बिहेभ गरिदिनु पर्ने हुन्छ कि कुनै किसिमको प्रब्लम भइरहेछ स्टुडेन्टलाई भने उसले मजाले सोध्न सकोस्, उसले कुनै किसिमको डाउट नमानेर मजाले सोध्न सकोस्। र स्टुडेन्टले पनि एउटा के कुरा बुझिदिनुपर्छ भने सरले पढाएको कुरा राम्ररी सुनिदिनु पर्यो, हैन? मैले हेरेको छु प्रायः क्लासमा हामी पनि त्यस्तो, हामी कुन बेला रिसाउने गर्छौँ त? एउटै कुरा दुईचोटि तिनचोटि बताइसक्यो, फेरि त्यो सोधिरहेको हुन्छ। अनि त्यहाँ हेर्छौँ त्यो विद्यार्थीले बसेको त त्यहाँ हुन्छ तर उसको दिमाग अर्कै ठाउँमा हुन्छ, अर्कै कुरा सोचिरहेको हुन्छ। अनि त्यस्तो स्टुडेन्टहरूमाथि रिस उठ्छ। त्यसैले भनेको यो सब कुरा टिचर र स्टुडेन्टमा त एकदम फ्रेन्डली हुनुपर्छ अहिलेको बिचमा, र यस्तो माहौल क्रिएट गर्नुपर्ने हुन्छ कि मेरो स्टुडेन्टले मसँग जति क्वेसनहरू मजाले सोध्न सकोस्, त्यसको लागि कुनै किसिमको डर छैन, कुनै किसिमको त्यस्तो बाधा अवरोध राख्नु हुँदैन।
जुन कुरा जोड्नुभयो कि हामी पढाइराख्दाखेरि एउटै कुरा दुईचोटि तिनचोटि पढाइसक्दा पनि बस्न चाहिँ स्टुडेन्ट त्यहाँ बसेको हुन्छ तर ध्यान अन्तैतिर हुन्छ। त्यसको सन्दर्भमा अलिकति सान्दर्भिक कुरा नै जोड्न चाहन्छु। हुनसक्छ होला त्यो विद्यार्थीको कुनै मानसिक प्रब्लम हुनसक्छ होला, त्यसको पारिवारिक प्रब्लमले गर्दा त्यसको मनमा चिन्ता भए पनि हुनसक्छ होला। त्यस्तो अवस्थामा पनि रिसाउनु सर यो कतिको मतलब ठिक लाग्छ तपाईँलाई?
त्यो त म बुझ्दैछु, त्यो राम्रो होइन। तर अब के छ भनेको त्यस्तो विद्यार्थीलाई हामी हेरेको हुन्छौँ, दुईचोटि तिनचोटि त्यस्तो गर्यो भने हामी बाहिर उसलाई अफिसमा बोलाएर भाइ या बहिनी हुन्छ त्यसलाई तपाईँलाई के प्रब्लम छ, तपाईँलाई केही घराइसी प्रब्लम छ कि तपाईँ के किसिमको कुरा तपाईँ सोचिराख्नुहुन्छ क्लासमा, हामी त्यसलाई सोधेको पनि छौँ। र यदि त्यस्तो किसिमको कुनै प्रब्लम छ, जस्तै एकजना विद्यार्थी मैले फेला पारेको थिएँ एउटा कलेजमा, म त कलेज भन्दिनँ, तर भनेको उसले त्यस्तै गर्दै थियो अनि मलाई शङ्का लाग्यो, अनि उसलाई बोलाएर मैले सोधेँ, अनि उसलाई रियली के छ भने कि इकोनोमिक प्रब्लम थियो। अनि मैले त्यसलाई एउटा होम ट्युसन दिलाएँ र त्यो अहिले पढाउँदैछ र त्यहाँ पढ्दैछ, अहिले ऊ राम्रो छ। त भनेको यस्तो यस्तो पनि हुन्छन्, तर कतिपय बदमासी पनि गरेको हुन्छ कतिपय स्टुडेन्टले। त भनेको यो कुराहरू हामी बुझिराखेको हुन्छौँ। अब साइकोलोजिकल यो सब कुराहरू पनि बुझिदिनुपर्छ टिचरहरूले, प्यारेन्टहरूले।
आर्या शिक्षा संवाद सुनिराख्नु भएको छ पब्लिक एफएम 104.4 मेगाहर्जमा र युट्युबको विजय केसरी च्यानलमा यो भिडियो पनि तपाईँ अहिले हेरिराख्नु भएको छ। फेरि पनि अर्को घटना जोड्न चाहन्छु। अहिले सर ट्युसन सेन्टरमा, कलेजको क्लासहरूमा हेर्न पाएको घटना म जोड्न चाहन्छु। जस्तै सर पढाइराख्नु भएको बेलामा सरसँगै मुख लाग्ने पनि विद्यार्थीहरू हुने गर्छन्। प्रायःजसो म कोचिङ सेन्टर, ट्युसन सेन्टरको कुरा जोड्न चाहन्छु। त्यहाँ सरसँगै नचाहिँदो कुरा पनि विद्यार्थीहरूले गरिहाल्छन्, तर पनि सरले त्यसलाई ट्युसनमा अथवा कोचिङमा कुनै किसिमको सजाय नदिएर, कुनै किसिमको मतलब डर त्रास अथवा ट्युसनबाट ननिकालिदिने, तैपनि त्यस्तो विद्यार्थीहरूलाई ट्युसनमै पढाइराख्नुहुन्छ कि त्यो विद्यार्थी गयो भने उहाँको इन्कममा प्रभाव पर्छ, गयो भने आफ्नो सँगै एक दुईजना साथीहरूलाई पनि लिएर जान्छ होला, त्यसमा पनि झन् प्रब्लम खडा हुन्छ भनेर त्यस्तो पनि सोच हुनसक्छ। यो घटनाको बारेमा म जोड्न चाहन्छु। यो घटनाप्रति तपाईँको के धारणा छ, विचार?
यो एकदम सान्दर्भिक कुरा तपाईँले गर्नुभयो, यो रियली भएको कुरा हो अनि मसँग पनि भएको। तर मैले कुनै पनि ब्याच स्टार्ट गर्ने बेलामा अगाडि नै मैले इन्फर्म गरेको हुन्छु कि यहाँ तपाईँले यदि मुख लाग्न खोज्नुभयो या तपाईँले गर्दा अरू विद्यार्थीलाई डिस्टर्ब भइरहेछ भने त्यस्तो स्टुडेन्टलाई म पढाउँदिनँ। र त्यसैले म के गरेको हुन्छु भने इन्स्टिट्युटमा 10,000, 15,000, 20,000 हरदम बोकेको हुन्छु पैसा। त्यस्तो स्टुडेन्ट यदि यताउति गर्छ अनि त्यो पैसाको बलमा गर्छ, अनि त्यसलाई त्यो पैसा पनि उसको रिटर्न गरेर त्यहाँबाट पठाइदिनुपर्छ। र मेरोमा त्यो अहिलेसम्म त्यस्तो भएको छैन र म हेर्ने बित्तिकै त्यस्तोलाई म निकालिदिएको हुन्छु, म त्यस्तोलाई पढाउँदिनँ है। किनभने डिसिप्लिन जहाँ हुँदैन त्यहाँ एजुकेसन हुँदैन र डिसिप्लिन सबभन्दा ठुलो कुरा हो, डिसिप्लिन मेन्टेन गर्नै पर्छ। अनि अर्को कुरा के हुन्छ, एकजनाले गर्दा अरूलाई पनि डिस्टर्ब भएको हुन्छ। त त्यस्तो मैले माहौल त्यस्तो गरेको छैन, कलेजमा होस्, क्लासमा होस्, हैन। मेरो स्टुडेन्टहरू यदि त्यस्तो छ भने म त्यसलाई बाहिर पठाइदिएको हुन्छु, कलेजमा त बाहिर पठाइदिएको हुन्छु, इन्स्टिट्युटमा त त्यसलाई मैले भनिदिन्छु तपाईँहरू भोलिदेखि तपाईँ नआउनुहोला, हैन। तैपनि त्यो त्यस्तो मुख लाग्न गऱ्यो भने त्यसलाई मैले बाहिर निकालेर त्यसलाई मैले कुरा गर्ने गरेको हुन्छु।
पब्लिक एफएम 104.4 मेगाहर्जमा र युट्युबको विजय केशरी च्यानलमा तपाईँ आर्या शिक्षा संवाद भिडियो हेरिराख्नु भएको छ र आर्या शिक्षा संवाद कार्यक्रम सुनिराख्नु भएको छ पब्लिक एफएम 104.4 मेगाहर्जमा। कार्यक्रमको निर्धारित समय जुन छ, आज लगभग लगभग हामी अन्त्यतिर आएका छौँ। अन्त्यमा म यो जुन युट्युबमा तपाईँ भिडियो हालिराख्नु भएको छ त्यस विषयमा अन्तिम सन्दर्भ जोड्न चाहन्छु। के जानकारी गराउन चाहनुहुन्छ अझ तपाईँ आफ्ना विद्यार्थीहरूमा, अभिभावकहरूमा?
मैले एउटा विजय केशरी भन्ने च्यानल एउटा बनाएको छु युट्युबमा र त्यो च्यानल किन बनाइएको छ भने जुन 11 12मा पढिरहेका स्टुडेन्टहरू छन् उनीहरूको बेसिकली भनेको प्रब्लम भनेको एकाउन्टमा हुने गर्छ। एकाउन्ट भनेको प्र्याक्टिकल च्याप्टर्स हो र त्यो प्र्याक्टिकल च्याप्टर्समा मैले हेरेको छु कतिपय सरहरू या कतिपय ठाउँमा पनि के गरेको हुन्छ भने direct personal account, real account, nominal एकाउन्टबाट class start गरेको हुन्छ, जबकि स्टुडेन्टलाई बेसिक टर्म्सहरू थाहा हुँदैन। प्लसमा कतिपय स्टुडेन्टहरू के गरेको हुन्छ भने उनीहरूले कुनै प्रब्लमले गर्दा उनीहरू ट्युसन क्लासेसहरू या कलेज क्लासेसहरू छोडेर अनि जसले गर्दा उसलाई प्रब्लम भइरहेको हुन्छ र त्यस्तो प्रब्लमहरू नहोस्, विद्यार्थीहरूले राम्ररी तरिकाले यो भिडियो नै हेरेर बुझ्न सकोस् भनेर अभिप्राय लिएर मैले यो भिडियो बनाउँदैछु र यसलाई म क्रमबद्ध तरिकाले बिस्तारै आगामी दिनमा म आफ्नो भिडियोहरू हाल्दै जानेछु र यो च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनुपर्छ, गरिदिनुहुन्छ र यसलाई अझ माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र अर्को कुरा के छ भने मैले यो गर्दा धेरै कुराहरू मैले अगाडि पनि भनिसक्यो, बाधा अवरोध आएको छ र तपाईँहरू यदि सपोर्ट गर्नुहुन्छ, तपाईँहरू माया गरिदिनुहुन्छ भने त्यो बाधा अवरोध कहाँ न कहाँ गइहाल्छ। त्यसैले म विजय केशरी तपाईँहरूलाई के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने यो च्यानललाई तपाईँहरू लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र आगामी आउने मेरो भिडियोहरूलाई विद्यार्थीसम्म पुर्याउनलाई मलाई सहयोग होस् र यसमा कुनै किसिमको कमी कमजोरी यदि तपाईँहरू हेर्नुहुन्छ भने यो कमी कमजोरीहरूलाई सच्याउनको लागि तपाईँहरू यसैमा कमेन्ट गर्न सक्नुहुन्छ या मेरो यो kesarivijay@gmail.com मा तपाईँहरू राय सल्लाह पनि दिन सक्नुहुन्छ या यही भिडियोको तल तपाईँहरू कमेन्टमा यसमा यो भयो, यस्तो भएन, अनि त्यो सब सुझाव सल्लाहलाई म सच्याएर अगाडि फेरि प्रेजेन्ट हुनेछु तपाईँहरूको माझमा। र यति भन्दै तपाईँहरूलाई म फेरि रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो राम्ररी हेरिदिनु होला र आउने अपकमिङहरू विद्यार्थीहरूसँग पुर्याउनको लागि तपाईँहरू सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, कार्यक्रममा साथ दिनुभयो, हाम्रो निम्तो स्वीकार गरेर पब्लिक एफएममा आफ्नो आगमन गरिदिनु भएकोमा।
र पब्लिक एफएमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो मसँग इन्टरभ्यू लिनुभयो र यस्तो टाइम दिनुभयो मलाई र तपाईँलाई पब्लिक एफएमको सम्पूर्ण टिमलाई र स्पेसली म जय भाइलाई र अर्को स्पेसली म सबभन्दा धेरैभन्दा धेरै thank you म दिन चाहन्छु हाम्रो राजेन्द्र सिंह सरलाई, जसले उहाँले मलाई सुरुदेखि नै प्रेरणा दिनुभयो र उहाँले मलाई धेरै कुराहरू उहाँबाट सिक्न पाएको छु म र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। आर्या शिक्षा संवाद सुनिराख्नु भएको छ पब्लिक एफएम 104.4 मेगाहर्जमा र युट्युबको विजय केशरी च्यानलमा यो भिडियो पनि तपाईँ हेरिराख्नु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले आजको लागि यति नै। भोलि फेरि पनि यही समयमा हामी अर्को सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा लिन चाहन्छौँ। सुन्दै गर्नुहोस् पब्लिक एफएम 104.4 मेगाहर्ज। नमस्कार, जय पब्लिक, जय पब्लिक, जय पब्लिक।